फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि करिब 90% काम सम्पन्न गरेको निर्वाचन आयोगले बिहिबारदेखि कर्णाली प्रदेशका दुर्गम जिल्लामा मतपत्र पठाउन सुरु गरेको छ। जनक शिक्षा सामग्री केन्द्र सानो ठिमीलाई मतपत्र छपाईको जिम्मेवारी दिएको र केन्द्रले दैनिक 15 लाख मतपत्र छपाई गरिरहेको आयोगको भनाइ छ। 2,08,30,000 समानुपातिक तर्फको मतपत्र छपाई गरी प्याकिङ कार्य सकिएको छ भने हाल प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य भइरहेको छ। छपाई सम्पन्न भएका जिल्लामा समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र पठाउन सुरु गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए।
हामीले यो जनक शिक्षा सामग्री केन्द्रमा दुवै थरीका मतपत्रहरू छपाउँदैछौँ र समानुपातिक तर्फको मतपत्र छापिसकिएको छ र त्यो प्याकिङ भएर पनि रेडी छ पठाउनलाई। यो पहिलो हुने निर्वाचन प्रणालीतर्फको मतपत्र पनि हामीले छाप्दैछौँ र जति छापिसकेका छौँ हाम्रो त्यो दुईटै प्याकेज एकैचोटि जान्छ। जति छापेका छौँ त्यो छापेको प्याकेजलाई हामीले 12 गतेसम्म 11 गतेसम्म छापिसकेर पठाउनु पर्ने हाम्रो नियम हो। त्यसमा चाहिँ छाप्दै पनि छौँ र अब हामीले अहिले ढुवानीको निमित्त हाम्रा यो फर्महरूसँग हामीले सम्झौता गरिसक्यौँ। सम्झौता गरिसकेको हुनाले आवश्यक ठाउँमा हामीले अब पठाउँदै गर्दा हुन्छ भन्ने आयोगको सोच अनुसार हैन हामीले पठाउन सुरु गरिसकेका छौँ।
165 निर्वाचन क्षेत्रको लागि प्रत्यक्षतर्फ 3 करोड 3 लाख मतपत्र आवश्यक पर्छ। उक्त मतपत्र छपाई कार्य सकिएपछि क्रमशः जिल्ला जिल्लामा पठाइनेछ। मतपत्र जिल्लामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय मातहत राख्ने गरी ढुवानी गरिएको बताउँदै आयोगले उम्मेद्वार धेरै भएको जिल्लामा ठूलो आकार र थोरै उम्मेद्वार भएका जिल्लाको सानो आकारको मतपत्र छपाई गर्नुपर्ने भएकोले केही छपाई सकिन केही समय ढिलो भए पनि समयमै मतपत्र जिल्लामा पुग्ने आयोगको दावी छ।
अब जिल्ला भन्दा पनि अहिले चाहिँ हामीले यो जहाँ दुर्गम छ दुर्गम ठाउँतिरबाट सुरु गरेका छौँ। यसको मतलब कर्णाली बाट हामीले मतपत्र पठाउन सुरु भएको छ। कर्णालीतर्फबाट कर्णाली क्षेत्रलाई प्रमुख प्राथमिकतासित राखेर अनि त्यसपछि चाहिँ हामीले सुदूरपश्चिम हुँदै अब यता छाप्दै पनि छौँ र यतातिर हामीले यो ढुवानी पनि गर्दैछौँ। सुरक्षाको जिम्मा सबै नेपाली सेनाले लिएको छ। यसको सुरक्षाको जिम्मा हामीले रक्षा मन्त्रालयलाई चिठी लेखेर रक्षा मन्त्रालयबाट सुरक्षाकर्मीहरू त्यहाँ पठाउनु भएको छ नेपाली सेनाका र उहाँहरूको कमान्डमा हाम्रो यहाँको स्टाफसहित यो मतपत्र ढुवानी हुन्छ।
कर्णाली प्रदेशको मतपत्र ढुवानी सकिएपछि सुदूरपश्चिम प्रदेशको मतपत्र ढुवानी हुनेछ भने दुर्गम जिल्लामा हेलिकप्टर मार्फत मतपत्र ढुवानी गर्ने व्यवस्था गरिएको आयोगको भनाइ छ। भोलिसम्ममा सबै मतपत्र छपाई सम्पन्न गर्ने लक्ष्य रहेको छ भने फागुन 12 गतेसम्म मतपत्र सबै जिल्लामा पठाउने गरी काम भइरहेको आयोगको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।